पुरानो र नयाँ करार गरी दुई भागमा पाउँदछौँ। पुरानो करारमा 39वटा पुस्तकहरू छन् भने नयाँ करारमा 27वटा पुस्तकहरू छन्। बाइबलको पहिलो पुस्तक हो उत्पत्ति। यस पुस्तकमा सृष्टिको वर्णनदेखि लिएर परमेश्वरद्वारा मुक्तिको विश्वव्यापी परियोजना उल्लेख गरिएको छ। यस पुस्तकमा विशेष गरी परमेश्वर र प्रकृतिको सम्बन्ध, परमेश्वर र मानिसको सम्बन्ध र मानिस मानिसको सम्बन्ध आदि उल्लेख गरिएको पाउँदछौँ। पुरानो करार जो बाइबलको उत्पत्तिको पुस्तक 1 देखि 50 अध्यायमा पुरा भएको पाउँदछौँ। तर यसपटक भने खण्ड विभाजन गरी अध्याय 21 देखि 30 अध्यायसम्म मात्र श्रोताहरूमाझ आवाजद्वारा पस्किनको निम्ति म उपस्थित भएको छु। यहाँ अध्याय 21 देखि 30 अध्यायसम्म संक्षेपमा भन्नुपर्दा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए भन्ने कुराको वर्णनसहित इसहाकको जन्म अनि हागार र इस्माइलको निष्कासन, त्यसपछि अब्राहम र अबीमेलेकको बीचमा भएको करार सम्बन्धी कुराकानी, अब्राहमको विश्वासको जाँच गर्नका निम्ति परमेश्वरको आवाज, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर भनेपछिको विस्तृत जानकारी र परमप्रभुबाट आएको आशिषित आवाज, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु भनी अब्राहमलाई बोलिएको आशिषको वर्णन अनि 23 अध्यायमा हेब्रोनमा साराको मृत्यु भएकाले अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गएका अनि समय बित्दै गएपछि अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। त्यसपछि इसहाकले रेबिकासँग विवाह गरेको कुरा, अब्राहम जम्मा 175 वर्षसम्म बाँचे अनि अब्राहमको मृत्यु र उनी आफ्नी पत्नी सारासित उनले हित्तीहरूबाट किनेका खेतमा नै गाडिएका थिए भन्ने प्रसङ्ग, त्यसरी नै साराकी कमारी मिस्री हागारपट्टिबाट जन्मेको अब्राहमको छोरो इस्माइलको वृत्तान्त अनि अब्राहमका छोरा इसहाकको वृत्तान्तसँग जोडिएको एसाव र याकुबको जन्म र बाल्यावस्था, साथै एसावले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार रोटी र दालको सुरुवासँग याकुबलाई बेचेको प्रसङ्ग, जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए र इसहाकले एसावसँग संवाद गरेको कुरा आमाले सुनेपछि बाबुले एसावलाई गर्न लगाइएको काम रेबिकाले आफ्ना छोरा याकुबलाई गर्न बाध्य गराएपछि याकुबले आमालाई भनेका थिए, दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु, सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन तर ममाथि सराप आइपर्ला भनेर भन्दा पनि आमाले नमानेपछि आमाको कुरालाई सिरोपर गर्दै याकुब बाध्य भएर काम गर्छन् र छलद्वारा दाजु एसावले पाउनुपर्ने आशिष भाइ याकुबले इसहाकको मृत्यु अघि आशिष थापेको कुरा अनि 30 अध्यायमा पुग्दा याकुब अत्यन्तै धनी भएका, नोकर चाकर, ऊँट र गधाहरू अनि तिनका ठुला ठुला बगाल बढेको कुरालाई उठान गर्दै उत्पत्ति 21 देखि 30 अध्यायसम्म समाप्त भएको छ। यो उत्पत्तिको पुस्तकलाई पढेर केही थाहा पाउँदछौँ भने परमेश्वरको कामलाई यस अडियो मार्फत सुनेर पनि थाहा गर्न सक्नेछौँ। यसर्थ तपाईँ हामीले बाइबल पढ्न र सुन्न अति आवश्यक छ भन्ने कुरालाई राख्दै जीवनको साँचो अर्थ र उद्देश्यलाई प्राप्त गर्न बाइबल मात्र यस्तो एक पुस्तक हो जसले जीवन जिउन सिकाउँछ भन्ने कुरा पनि जनाउँदै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको पुरानो करार उत्पत्तिको पुस्तकलाई लिएर कार्यक्रम स्वर्गीय सोपान मार्फत म पास्टर कृष्ण भण्डारी काइलो यो उत्पत्तिको पुस्तकलाई अध्याय 21 देखि 30 अध्यायसम्म वाचन गर्नको निम्ति उपस्थित भएको छु। ल सुन्नुहोस्, बाइबलको यो उत्पत्तिको पुस्तक अध्याय 21 देखि 30 अध्यायसम्म। उत्पत्ति अध्याय 21, इसहाकको जन्म। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्धावस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। अब्राहमको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञानुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउँछे भनेर कसले अब्राहमलाई भन्ने थियो? तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एकजना छोरा जन्माएँ। हागार र इस्माएल निकालिएका। बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो र इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए। तर मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरो भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर विदा गरिदिए। अनि हागार बेर्सेबाको उजाड स्थान हुँदो डुल्न लागे। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रो मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसे, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागे। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वर त्यस बालकको साथ रहनुभयो। त्यो बढ्दै गयो र उदास स्थानमा बसेर एक धनुर्धारी बन्यो। त्यो पारानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटी पत्नी ल्याइदिए। अब्राहम र अबीमेलेकको बीचमा भएको करार। त्यस बेला अबीमेलेक र उनका सेनापति पिकोलले अब्राहमलाई भने, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसकारण यहाँ मसित परमेश्वरको सामु शपथ खानुहोस् कि तपाईँ मसँग वा मेरा छोरा छोरीसँग अथवा मेरा नाति पनातिसँग छलकपटको व्यवहार गर्नुहुने छैन। तर मैले तपाईँसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहमले भने, हुन्छ, म शपथ खान्छु। तब अब्राहमले अबीमेलेकका दासहरूले जबरजस्तसित खोसेर लिएको इनारको विषयमा अबीमेलेकलाई सुनाए। तर अबीमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन। तपाईँले मलाई भन्नु भएन। आज मात्र मैले यो कुरा सुने। त्यसकारण अब्राहमले भेडा र गाई गोरुहरू ल्याएर अबीमेलेकलाई दिए र ती दुवैजनाले करार बाँधे। अब्राहमले बगालबाट भेडाका 7वटा पाठी छुट्याएर राखे। अबीमेलेकले अब्राहमलाई सोधे, तपाईँले यी 7 पाठी छुट्याएर राखेको अर्थ के हो? अब्राहमले भने, यो इनार मैले खनेको हो भन्ने गवाहीको निम्ति यी 7वटा पाठी मेरो हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ बेर्शेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ खाएका थिए। यसरी तिनीहरूले बेर्शेबामा आपसमा करार बाँधे। तब अबीमेलेक र उनका सेनापति पिकोल पलिस्तीहरूको देशमा फर्के। अब्राहमले बेर्शेबामा एउटा झ्याउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। त्यसपछि अब्राहम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे। उत्पत्ति अध्याय 22। अब्राहमको विश्वासको जाँच। केही समयपछि परमेश्वरले अब्राहमको ठूलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमराहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटा माथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाराहरू कहाँ फर्केर आए र तिनीहरू उठे र बेर्सेबासम्म सँगसँगै गए र अब्राहम बेर्सेबामा बसोबास गरे। केही समयपछि मिल्काले पनि तपाईँका भाइ नाहोरबाट छोराहरू जन्माइन् भन्ने कुरा अब्राहमले सुने। जेठो उज, त्यसको भाइ बुज र आरामका पिता कमुएल र केसेद, हजो, पिल्दास, इदलाफ र बतुएल। बतुएल रेबिकाका पिता भए। यी आठै छोरालाई अब्राहमका भाइ नाहोरबाट मिल्काले जन्माइन्। यी बाहेक रुमा नाउँ भएकी तिनकी भित्रिनीले पनि तेबह, गहम, तहस र माकालाई जन्माइन्। उत्पत्ति अध्याय 23। साराको मृत्यु। सारा 127 वर्षसम्म बाँचिन्। सारा कनान देशको किर्यत अर्बा अर्थात् हेब्रोनमा मरिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गए। अब्राहम लास भएको ठाउँबाट उठे र हित्तीहरूलाई यसो भने, तपाईहरूका बीचमा म एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न च्यानको लागि कुनै जमिन मलाई बेच्नुहोस्। हित्तीहरूले अब्राहमलाई भने, हे प्रभु सुन्नुहोस्, तपाईँ हामीहरू मध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रा च्यानमध्ये सबैभन्दा असल चाहिँ छानेर लास गाड्नुहोस्। हामी मध्ये कसैले पनि आफ्नो च्यान लास गाड्नलाई तपाईँलाई दिन इन्कार गर्ने छैन। तब अब्राहम उठेर हित्तीहरूका अघि निहुरेर दण्डवत गरे। तिनले तिनीहरूलाई यसो भने, यदि मैले यो लास गाड्ने तपाईहरूको मन्जुरी छ भने मेरो कुरो सुन्नुहोस् र सोहरका छोरा एप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो निजी मकपेलाको ओडार मलाई बेचुन्। त्यो उनका खेतको छेउमा छ। त्यसको पुरा दाममा तपाईहरूकै बीचमा एउटा गाड्ने ठाउँको निम्ति उनले त्यो जग्गा मेरो अधिकारमा देऊन्। त्यसबेला एप्रोन हित्तीहरूका माझमा बसिरहेका थिए र जतिजना उनका सहरको ढोकाको अगाडि आएका थिए ती सबैले सुन्ने गरी हित्ती एप्रोनले अब्राहमलाई भने, होइन मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। म तपाईँलाई त्यो खेत र त्यसमा भएको ओडार पनि दिन्छु। मेरा मानिसहरूकै सामुन्ने त्यो म तपाईँलाई दिन्छु। तपाईँ आफ्नो मरेकी स्त्रीलाई त्यहीँ गाड्नुहोस्। अब्राहमले फेरि त्यस देशका मानिसहरूलाई दण्डवत गरे अनि तिनले त्यस ठाउँका मानिसहरूले सुन्ने गरी एप्रोनलाई भने, तपाईँको मन्जुरी भए सुन्नुहोस्, म त्यस जग्गाको दाम दिनेछु, त्यो तपाईँले स्वीकार गर्नुहोस् र त्यहाँ म यो लास गाड्न पाऊँ। एप्रोनले अब्राहमलाई भने, हे मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। जग्गाको दाम त चाँदीका 400 सिक्का हो, तर मेरो र तपाईँको बीचमा त्यो के हो र? लासलाई तपाईँ गाड्नुहोस्। अब्राहमले एप्रोनको कुरा मन्जुर गरे र तिनले एप्रोनलाई हित्तीहरूका सामुन्ने उनले भने बमोजिम व्यापारीहरूमा जुन तौल प्रचलित थियो त्यही अनुसार चाँदीका 400 सिक्का जोखी जोखिकन उनलाई दिए। यसरी मकपेलामा मम्रे नेरको एप्रोनको खेत र त्यसभित्र भएका ओडार र रुखहरू समेत एप्रोनले त्यस सहरका ढोकाको अगाडि आएकाहरू हित्तीहरू सबैका सामु अब्राहमको अधिकारमा दिए। त्यसपछि अब्राहमले आफ्नी पत्नी सारालाई कनान देशमा मम्रे नेरको अर्थात् हेब्रोनमा भएको मकपेलाका खेतको ओडारमा गाडे। यसरी त्यो खेत र त्यसमा भएको ओडार समेत हित्तीहरूका तर्फबाट चिहानको रूपमा अब्राहमको अधिकारमा पक्कासँग दर्ता भयो। उत्पत्ति अध्याय 24। इसहाक र रेबिका। अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन् भने त के मैले तपाईँका छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यहीँ नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन् भने तँलाई मेरो यो शपथ लाग्ने छैन। केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्राहमको तिघ्रामुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र अराम नहारैमतिर लागेर नाहोरको सहरमा गयो। साँझपख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनार नेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छिन्, तिनलाई नै तपाईँले आफ्ना दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रेबिका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिइन्। त्यसलाई खाना दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उगाएर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डुँडमा खन्याएर फेरि पानी उगाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पनि पानी उगाइदिइन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि ढिट लाएर तिनलाई हेरिरह्यो। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनको एउटा नत्थ र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बुबाको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरा गर्नलाई कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरा मालिकप्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। तब ती कन्या गइन् र आफ्नी आमाका परिवारलाई सबै कुरा बताइन्। रेबिकाका लावन नाम भएका एकजना दाजु थिए। लावन निस्केर इनार नेर त्यस मानिस भएको ठाउँतिर दगुरेर गए। जब उनले आफ्नी बहिनीको नाकमा नत्थ र हातमा बाला देखे, र त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नी बहिनीबाट सुने। तब उनी त्यस मानिस कहाँ गए अनि इनारको छेउमा ऊँटहरूका नजिकै त्यो उभिरहेको देखेर लावनले भने, हे परमप्रभुका आशीर्वादी जन, भित्र आउनुहोस्, किन बाहिरै उभिरहनुहुन्छ? मैले तपाईँको निम्ति डेरा र ऊँटहरूका लागि ठाउँ तयार पारिराखेको छु। तब त्यो मानिस लावनसित उनको घरमा गयो र लावनले ऊँटहरूका भारीहरू झारेर तिनीहरूलाई पराल र दाना दिए। अनि उनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका निम्ति खुट्टा धुने पानी पनि दिए। तब त्यसको सामु खानेकुरा पनि राखिदिए। तर त्यसले भन्यो, जबसम्म मेरो समाचार म भन्दिनँ तबसम्म म केही खान्न। उनले भने, ल भन्नुहोस्। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू तथा सुन चाँदी, दासदासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिककी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एकजना छोरो जन्माइन् र उनैलाई तिनले आफ्ना जे जति छन् सबै दिएका छन्। मेरो मालिकले मलाई यसो भनेर शपथ खान लाएका छन्, तैँले मेरो छोराको लागि म अहिले बसेको देशका कनानीहरूका छोरीहरूमध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु, तर मेरो कुटुम्ब कहाँ र मेरो पिताको घरमा गएर तैँले मेरो छोराको निम्ति एउटी पत्नी खोजेर ल्याइदिनु। मैले मेरो मालिकलाई भने, कथं कदाचित त्यो स्त्री मेरो साथमा आउन मानिन भने नि त। तिनले मलाई भने, जुन परमप्रभुको सामुन्ने म हिँडुल गर्छु उहाँले नै आफ्ना दूत तँसित पठाउनु हुनेछ र तेरो कार्य सफल हुनेछ र तैँले मेरो कुटुम्ब र मेरा पिताको घरबाट मेरो छोराको लागि एउटी पत्नी ल्याउनेछस्। जब तँ मेरो कुटुम्ब कहाँ पुग्नेछस् तब मेरो यस शपथबाट छुट्नेछस्। अनि तिनीहरूले केटी दिएनन् भने पनि मेरो यस शपथबाट तँ छुट्नेछस्। आज इनारमा आइपुगेर मैले यसो भने, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, तपाईँको इच्छा भए तपाईँले मेरो कार्य सफल गराइदिनुहोस्। हेर्नुहोस्, म इनारमा उभिरहेको छु। जुन स्त्री पानी भर्नलाई आउलिन् र मैले तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ भन्दा तिनले मलाई खानुहोस् र म तपाईँका ऊँटहरूलाई पनि पानी उगाइदिनेछु भन्ने छिन्। त्यही स्त्री चाहिँ मेरा मालिकका छोराको लागि परमप्रभुले ठहराउनु भएको होस्। मैले यी कुरा मनमा नै भनिसक्न अघि नै हेर्नुहोस्, रेबिका काँधमा आफ्नो गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी उगाइन्। मैले तिनलाई भने, कृपा गरी मलाई पानी पिउन देऊ। तिनले तुरन्तै आफ्नो काँधबाट गाग्रो झारेर भनिन्, खानुहोस्, म तपाईँका ऊँटहरूका निम्ति पनि पानी खान दिनेछु। तब मैले पानी पिएँ र तिनले मेरा ऊँटहरूलाई पनि पानी खान दिइन्। मैले तिनलाई तिमी कसकी छोरी हौ भनी सोधेँ। तिनले भनिन्, नाहोर र मिल्काका छोरा बतुएलकी छोरी हुँ। तब मैले तिनको नाकमा नत्थ र हातमा बालाहरू लगाइदिएँ अनि आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेँ र मेरा मालिक अब्राहमका परमप्रभु परमेश्वरलाई धन्यको भने, जसले मेरा मालिककै भाइकी नातिनी तिनका छोराको निम्ति दिन मलाई ठिक बाटोमा डोर्याउनु भएको थियो। अब तपाईँहरू मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने पनि मलाई भन्नुहोस् र म दाहिने देब्रे जता हुन्छ लागौँला। तब लावन र बतुएलले जवाब दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो। हामी तपाईँलाई खराब अथवा असल केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रेबिका तपाईँको सामुन्ने छे, त्यसलाई लिएर जानुहोस् र परमप्रभुले भन्नुभए जस्तै गरी तिनी तपाईँका मालिकका छोराकी पत्नी होस्। अब्राहमको नोकरले तिनीहरूका कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गर्यो। तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रेबिकालाई दियो। त्यसले तिनका दाजु र आमालाई पनि मूल्यवान थोकहरू उपहारको रूपमा दियो। तब त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए र पिए। त्यो रात त्यहीँ बिताए। बिहान उठेपछि त्यसले भन्यो, मेरा मालिक कहाँ जान अब मलाई बिदा दिनुहोस्। तर रेबिकाका दाजु र आमाले भने, कन्यालाई कमसेकम 10 दिन यहीँ हामीसँग रहन दिनुहोस्, त्यसपछि तिनी गए हुन्छ। तर त्यसले तिनीहरूलाई भन्यो, मलाई नअल्मल्याउनुहोस्। अब परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ, मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानेछु। तब तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर यसबारे तिनकै मुखबाट सुनौँ। अनि तिनीहरूले रेबिकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसै कारण तिनीहरूले आफ्नी बहिनी रेबिकालाई तिनकी सेविकासँगै अब्राहमको नोकर र त्यसका मानिसहरूका साथमा पठाइदिए। तिनीहरूले रेबिकालाई आशिष दिएर भने, हे हाम्री बहिनी, तिमी हजारौँ हजारका आमा हौ र तिम्रा सन्तानले तिनीहरूसँग दुश्मनी गर्नेहरूका सहरहरू कब्जा गरून्। तब रेबिका र तिनका सहेलीहरू ऊँटहरूमा चढेर त्यस मानिसको पछि लागे। यसरी रेबिकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। अब इसहाक चाहिँ बेअर लहे रोईबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेबमा बसोबास गरिरहेका थिए। इसहाक साँझपख एकाग्रताका निम्ति बाहिर निस्केका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेका देखे। रेबिकाले पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीलाई भेट्न बाहिर हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रेबिकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेका सबै काम त्यस नोकरले इसहाकलाई बतायो। इसहाकले रेबिकालाई आफ्नी आमा साराको पालमा लगे र विवाह गरे। अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। उत्पत्ति अध्याय 25। अब्राहमको मृत्यु। अब्राहमले अर्की एउटी पत्नी विवाह गरे, तिनको नाउँ कतुरा थियो। तिनले अब्राहमबाट जिम्रान, योक्शान, मदान, मिद्यान, इसवाक र सुहलाई जन्माइन्। योक्शान सेवा र ददानका पिता भए। ददानका सन्तान अस्सुरी, लतुसी र लउम्मीहरू थिए। मिद्यानका छोराहरू चाहिँ एपा, एपेर, हानोक, अबिदा र एल्दा थिए। यी सबै कतुराका सन्तान हुन्। अब्राहमले आफूसँग भएका सबै थोक इसहाकलाई नै दिए।
तर आफू जीवित छँदै उनका उपपत्नीपट्टिका छोराहरूलाई उनले उपहारहरू दिए र आफ्ना छोरा इसहाकबाट छुट्याएर तिनीहरूलाई पूर्व देशतिर पठाइदिए। अब्राहम जम्मा 175 वर्षसम्म बाँचे। अब्राहम दीर्घायु भई पुरा बुढेसकालमा मरे र आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। उनका छोराहरू इसहाक र इस्माएलले तिनलाई हित्ती सोहोरको छोरा एप्रोनको खेतमा भएको मम्रे नेरको मकपेलाको ओडारमा गाडे। त्यो खेत अब्राहमले हित्तीहरूबाट किनेका थिए। त्यही नै अब्राहम आफ्नी पत्नी सारासित गाडिए। अब्राहमको मृत्युपछि परमेश्वरले तिनका छोरा इसहाकलाई आशिष दिनुभयो। त्यसबेला इसहाक बेअर लहै रोइनेर बसोबास गरे। इस्माएलका छोराहरू। साराकी कमारी मिस्री हागारपट्टिबाट जन्मेको अब्राहमको छोरो इस्माएलको वृत्तान्त यही हो। जन्मक्रमको सूची अनुसार इस्माएलका छोराहरूका नाउँ यिनै हुन्। इस्माएलको जेठो छोरो नबायोत र केदार, अदबेल, मिप्साम, मिस्मा, दुमा, मस्सा, हदद, तेमा, यातुर, नापिस र केदमा। इस्माएलका छोराहरू यिनै हुन्। तिनीहरूका बस्ती र छाउनीहरू अनुसार ती 12 कुल नायकका नाउँ यिनै हुन्। इस्माएलको जम्मा उमेर 137 वर्ष थियो। तब तिनको मृत्यु भयो र तिनी आफ्ना पिता पुर्खाहरूसँगै मिल्न गए। मिश्रको सिमानानेर अस्सुर देशतर्फ हबिलादेखि सुरसम्म तिनीहरू बसोबास गर्थे अनि तिनीहरू आफ्ना दाजुभाइको शत्रुतामा बस्थे। एसाव र याकुबको जन्म र बाल्यावस्था। अब्राहमका छोरा इसहाकको वृत्तान्त यही हो। अब्राहम इसहाकका पिता भए। इसहाकले 40 वर्षको उमेरमा पदन आरामका अरामी बतुएलकी छोरी अरामी लावनकी बहिनी रेबिकासँग विवाह गरे। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबिका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एक अर्कासँग लडन्त गर्न लागे। किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्। तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मिनेछन्। एकजना अर्कोभन्दा बलवान हुनेछ र जेठाले कान्छाको सेवा गर्नेछ। तिनको सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ल्याहा रहेछन्। जेठो चाहिँ रातो वर्णको, शरीरभरि रौँको लुगा लाए जस्तै जन्मियो। यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्कियो। यसै कारण त्यसको नाम याकुब राखियो। रेबिकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रेबिकाले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम?
याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। उत्पत्ति अध्याय 26। इसहाक र अबीमेलेकको करार। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधिविधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रेबिकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रेबिकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रेबिका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रेबिकासँग प्रेम क्रीडा गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछिन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचेँ। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित कुकर्म गर्दो हो त? तिमीले हामीमाथि दोष ल्याउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बालीनाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेट्टाए, तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे।
यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत खुल्ला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्सेबामा सरे। परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तँसँग छु। म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहमको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे र आफ्नो पाल त्यहीँ नै टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। एक दिन अबीमेलेक आफ्ना सल्लाहकार अहुजत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक कहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईहरूका बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईहरू अहिले किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्टै देख्यौँ कि परमप्रभु तपाईसँग हुनुहुन्थ्यो, यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रा बीचमा अर्थात् तपाईँ र हाम्रा बीचमा एउटा सम्झौता होस्। तपाईसँग हामी शपथ सहितको एउटा सन्धि गरौँ, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन, जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्तिसाथ पठाएका थियौँ। तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। तब इसहाकले तिनीहरूका निम्ति भोज तयार गरे र तिनीहरूले खाए र पिए। बिहान तिनीहरू सबेरै उठे र आपसमा शपथ खाए। अनि इसहाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्तिसाथ छुटिएर गए। त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेट्टाएका छौँ। तब तिनले त्यसको नाउँ शिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्सेबा भनिन्छ। एसावले 40 वर्षको उमेरमा हित्ती बेरीकी छोरी यहूदित र हित्ती एलोनकी छोरी बासमतलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रेबेकाको जीवन अमिलो हुन गयो। उत्पत्ति अध्याय 27। याकुबको छल। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाब दिए, हजुर। तिनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसहाकले एसावसँग यसरी कुरा गर्दा रेबेकाले सुनिरहेकी थिइन्।
जब एसाव मैदानमा शिकार मारेर ल्याउन गए, तब रेबिकाले आफ्ना छोरा याकुबलाई भनिन्, हेर, तेरा पिताले तेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने, शिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुबालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ, अनि तैँले त्यो तेरा बुबा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष दिउन्। याकुबले आफ्नी आमा रेबिकालाई भने, तर हेर्नुहोस्, मेरा दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन, तर म माथि श्राप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको श्राप म माथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकुबका बुबालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठो छोरा एसावका असल असल लुगाहरू झिकेर रेबिकाले ल्याइन् र कान्छा छोरा याकुबलाई लगाइदिन्। बाख्राका पाठाका छालाहरू याकुबका हात र घाँटीका रौँ नभएका भागमा तिनले लगाइदिन् अनि आफूले तयार पारेका स्वादिष्ट तरकारी र रोटी आफ्ना छोरा याकुबका हातमा दिइन्। याकुबले आफ्ना पिता कहाँ गएर भने, बुबा। इसहाकले भने, हाँ, त को होस्? याकुबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरो एसाव हुँ। तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसहाकले आफ्ना छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? तिनले जवाब दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनुभयो। तब इसहाकले याकुबलाई भने, छोरो, नजिकै आइज, त मेरो छोरो एसाव होस् कि होइनस्, म यसो हेरौँ। याकुब आफ्ना पिताको नजिकै गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो, तर हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकुबलाई आशिष दिए। इसहाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरो एसाव नै होस् त? याकुबले जवाब दिए, म एसाव नै हुँ। तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँ ले र म खाउँ र तँलाई आशिष दिउँ। तब याकुबले त्यो आफ्ना पिता कहाँ ल्याए र उनले खाए। अनि तिनले दाखमद्य पनि लगिदिए र उनले पिए। तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मुहाई खा मेरो छोरो। याकुब नजिक गएर आफ्ना पितालाई मुहाई खाए। अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित हुन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसहाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसहाकको उपस्थितिबाट निस्केर गएका मात्र थिए। उनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुबा, उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ। इसहाक भयानकसँग कामे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र तँ आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुबा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेडा राख्नु भएको छैन? इसहाकले एसावलाई जवाब दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र? छोरो, एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरा बुबा, मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाक्को छोडेर रोए। तब उनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपनाबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरवारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर तँ व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमा नै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका ज्येष्ठ छोरा एसावको यो कुरा रेबिका कहाँ पुग्यो। यसकारण रेबिकाले आफ्ना कान्छा छोरा याकुबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। तँ हारानमा मेरा दाजु लावन कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रेबिकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवन नै हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ? उत्पत्ति अध्याय 28। याकुब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। पद्दन आराममा तेरी आमाका बुबा बतुएलको घरमा गएर त्यहीँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहमले पाएको आशिष देऊन् कि तँ प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो तेरै अधिकार होस्। यसरी इसहाकले याकुबलाई पठाए। तिनी पद्दन आराममा एसाव र याकुबकी आमा रेबिकाका दाजु अरामी बतुएलका छोरा लाबान कहाँ गए। अब इसहाकले याकुबलाई आशीर्वाद दिएर पत्नी ल्याउन त्यहाँबाट पद्दन आराममा पठाएछन् र तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसावले थाहा पाए र याकुब बाबुआमाको आज्ञा मानेर पद्दन आरामतर्फ गएछ भन्ने पनि एसावले थाहा पाए। कनानी स्त्रीहरू उनका बुबालाई मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए तब एसाव इस्माइल कहाँ गए र उनका आफ्ना पत्नीहरू बाहेक अब्राहमका छोरा इस्माइलकी छोरी र नबायोतकी बहिनी महतललाई आफ्नी पत्नी तुल्याएर ल्याए। बेथेलमा याकुबको सपना। बर्सेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छ त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। त र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब निद्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकुब बिहान सबेरे उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बुबाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। उत्पत्ति अध्याय 29। लेआ र राहेलसँग याकुबको विवाह। तब याकुब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। त्यहाँ तिनले मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेका थिए, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मुख ढाक्ने एउटा ठूलो ढुङ्गा थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे तब गोठालाहरूले इनारको मुखबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे।
त्यसपछि तिनीहरूले इनारको मुखमा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकुबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हारानमा बस्ने हौँ। तिनले भने, तिमीहरू नाहोरका नाति लावनलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकुबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन, भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तिनीहरूले भने, सबै पगालाहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ। त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। याकुब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बुबाका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकुबले आफ्ना मामा लावनकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लावनका भेडाहरूलाई पानी खुवाइदिए। तब याकुबले राहेललाई मुहाई खाए र रुन लागे। याकुबले राहेललाई, म तिम्रा बाबुको नातेदार रेबिकाको छोरा हुँ भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्ना बाबुलाई यो कुरा बताइदिइन्। आफ्ना भानिज याकुब आएको समाचार पाउने बित्तिकै लावन तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अङ्गालो हालेर मुहाई खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकुबले लावनलाई सबै कुरा बताइदिए। लावनले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। याकुब उनीसँग एक महिना बसेपछि लावनले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने ज्याला कति हुनुपर्छ मलाई भन। लावनका दुई छोरीहरू थिए, जेठीको नाउँ लेया र कान्छीको नाउँ राहेल थियो। लेयाका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडोल र सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। लावनले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनु भन्दा त तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँगै बस। यसकारण याकुबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। त्यसपछि याकुबले लावनलाई भने, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्, म तिनीसँग सहवास गर्न चाहन्छु। तब लावनले त्यस ठाउँका सबै मानिसहरू जम्मा गरेर भोज दिए। तर साँझमा उनले आफ्नी छोरी लेयालाई याकुब कहाँ ल्याइदिए र याकुबले तिनीसँग सहवास गरे। लावनले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेयाकी कमारी हुनलाई दिए। याकुबले बिहान हेर्दा त लेया पो रहेछिन्। तब तिनले लावनलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? लावनले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। लेयासँग एक साता पुरा गर र अर्को 7 वर्ष मेरो सेवा गरेको सट्टामा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकुबले त्यसै गरे र लेयासँग एक साता पुरा गरे। तब लावनले आफ्नी छोरी राहेललाई पनि याकुबकी पत्नीको रूपमा दिए। लावनले आफ्नी कमारी बिल्हालाई आफ्नी छोरी राहेलकी कमारी हुनलाई दिए। याकुबले राहेलसँग पनि सहवास गरे। तिनले लेयालाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकुबले लावनको सेवा गरे। याकुबका बालबच्चा। लेयालाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेया गर्भवती भएर एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्। साँच्चै नै परमप्रभुले मेरो दुःख देख्नु भएको छ। अब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएकी छु भनी परमेश्वरले सुन्नु भएको हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो। र तिनले त्यसको नाउँ सिमियोन राखिन्। तिनी फेरि गर्भवती भइन् र एकजना छोरो जन्माएर भनिन्, यसपालि त मेरा पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति 3जना छोराहरू पाइसकेँ। यसकारण त्यसको नाउँ लेबी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहुदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन्।
उत्पत्ति अध्याय 30। याकुबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसित डाह गर्न लागिन्। तिनले याकुबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकुबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी कमारी बिल्हा यहीँ छे, त्यससँग सहवास गर्नुहोस् र त्यसले मेरो निम्ति बच्चा जन्माओस् र त्यसद्वारा मलाई पनि सन्तान मिलोस्। यसकारण राहेलले आफ्नी कमारी बिल्हालाई याकुबकी पत्नीको रूपमा दिइन् र याकुब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकुबबाट एकजना छोरो जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मलाई ठिक ठहराउनु भयो र मेरो बिन्ती पनि सुनेर मलाई एकजना छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी कमारी बिल्हा फेरि गर्भवती भई र त्यसले याकुबबाट अर्को एकजना छोरो जन्माई। तब राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरी दिदीलाई जितेँ। यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखिन्। आफूले जन्माउन छोडेको देखेर लेआले आफ्नी कमारी जिल्पालाई लगेर याकुबलाई पत्नीको रूपमा दिइन्। लेआकी कमारी जिल्पाले याकुबबाट एकजना छोरो जन्माई र लेआले भनिन्, भाग्यमानी। यसै कारण तिनले त्यसको नाउँ गाद राखिन्। लेआकी कमारी जिल्पाले याकुबबाट अर्को एकजना छोरो जन्माई अनि लेआले भनिन्, म सुखी रहेछु, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनले त्यसको नाउँ आसेर राखिन्। गहुँ फसलको बेलामा रुबेन खेतमा गए र बिसाक मूलहरू भेट्टाएर आफ्नी आमा लेआ कहाँ ल्याए। राहेलले लेआलाई भनिन्, कृपा गरी तपाईँको छोराले ल्याएका बिसाक मूलहरूबाट मलाई केही दिनुहोस्। तर लेआले तिनलाई भनिन्, के मेरो पति मबाट खोज्नु सानो कुरो हो र अब तिमी मेरो छोराको बिसाक मूल पनि लिन खोज्छौ? राहेलले भनिन्, त्यसो भए तपाईँको छोराको बिसाक मूलको निम्ति आज राति उहाँ तपाईँसित सुत्नुहुन्छ। साँझमा याकुब खेतबाट आउँदा लेआ तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ म कहाँ आउनुपर्छ, किनभने मेरो छोराका बिसाक मूलहरूसँग तपाईँलाई भाडामा लिएकी छु। यसकारण याकुब त्यस रात तिनीसित सुते। परमेश्वरले लेआको बिन्ती सुन्नुभयो र तिनी गर्भवती भइन् र याकुबबाट तिनले आफ्नो पाँचौँ छोरो जन्माइन्। तब लेआले भनिन्, मैले मेरी कमारी मेरा पतिलाई दिएकी हुनाले परमेश्वरले मलाई मेरो इनाम दिनुभयो। यसकारण तिनले त्यसको नाउँ इस्साखार राखिन्। लेआ फेरि गर्भवती भइन् र याकुबबाट आफ्नो छैटौँ छोरो जन्माइन्। तब लेआले भनिन्, परमेश्वरले मलाई अमूल्य उपहार दिनुभएको रहेछ। अब मेरो पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति 6 जना छोराहरू जन्माइसकेँ। यसै कारण तिनले त्यसको नाउँ जबुलून राखिन्। केही समयपछि तिनले एउटी छोरी जन्माइन् र तिनले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई सम्झनुभयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनु भयो। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र भनिन्, परमेश्वरले ममाथि परेको निन्दा हटाइदिनु भयो। तिनले त्यसको नाउँ योसेफ राखिन्। अनि तिनले भनिन्, परमेश्वरले मलाई अर्को छोरो पनि देऊन्। याकुबको सम्पत्ति बढेको। राहेलले योसेफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोरा छोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु। मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लाबानले तिनलाई भने, ममाथि तिम्रो निगाह भए बस। पूर्वलक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। याकुबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, म तिमीलाई के दिउँ त? याकुबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालहरूको हेरचाह गरी चराउँदै रहनेछु। आज तपाईँका सबै बगालबाट थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरू मध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जान दिनुहोस्। मेरो ज्याला तिनीहरू नै हुन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाब दिनेछ। बाख्राहरू मध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेको ठहरिनेछ। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बोकाहरू र पेटारे र थोप्ले बाख्रीहरू जसका सेता दाग थिए र हरेक काला थुमा लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मामा लगाइदिए। तब याकुब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे। अनि याकुबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तब याकुबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखका भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने डोडमा राखे। तिनीहरू पानी खान आउँदा त्यहीँ मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले पाठा पाठी पनि त्यस्तै छिर्के मिर्के पेटारे र थोप्ले ब्याए। याकुबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानका बगालका छिर्के मिर्के र काला कालाहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकुबले डोडमा ती बगालका आँखाकै सामु ती हाँगाहरू राखिदिन्थे। तर निर्दा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथे। यसकारण निर्दा जति लाबानका भए र बलिया जति चाहिँ याकुबका भए। यसरी याकुब अत्यन्तै धनी भए र तिनका ठुला ठुला बगाल नोकर चाकर, ऊँट र गधाहरू पनि भए।